नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको आर्थिक विकास, समृद्धि, राजनीति स्थायित्व र नेपाली जनताको चाहना अनुसार वर्तमान सरकारले काम गर्न सके कि सकेन भन्ने बारेमा विशेष रूपमा चर्चा गर्छौँ। तपाईँहरू सबैलाई थाहा छ, प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदमा एकजना आशा लाग्दा नेता योगेश भट्टराईलाई भित्र्याउनु भएको छ, उहाँलाई पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनाउनु भएको छ। साँच्चीकै अब सरकार काम गर्न सफल होला, सक्षम होला? योगेश भट्टराईको अग्नि परीक्षा पनि आजबाट सुरु भएको छ। हामी यसबारेमा आजको कार्यक्रममा चर्चा गर्दैनौँ। सत्ता पक्ष र प्रतिपक्षको बीचमा संसदमा जुवारी छ, संसद अवरुद्ध छ। संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर प्रतिपक्षले भनिरहेको छ, सत्ता पक्ष तयार छैन, टसमस छैन। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। हाम्रो देशको विकासको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, बहुमतको सरकार छ, दुईटै मतको सरकार छ, तर जताततै विकास हुनुपर्थ्यो। तिनै तहको सरकारले जनताको मन किन जित्न सकेन? किन भ्रष्टाचार मौलाइरहेको छ? हरेक ठाउँमा हरेक क्षेत्रमा भ्रष्टाचार भइरहेको छ। प्रधानमन्त्रीले आज पनि भन्नुभएको छ, मन्त्री र सचिवलाई एक वर्षको कार्ययोजना ल्याउनुहोस् र मेरो चाहना अनुसार, जनताको चाहना अनुसार तपाईँहरूले काम गर्न सक्नु भएन भने तपाईँहरूलाई म हटाइदिन्छु भनेर प्रधानमन्त्रीले सङ्केत गर्नुभएको छ, कारवाही गर्ने सङ्केत पनि गर्नुभएको छ। प्रधानमन्त्रीको पनि मन्त्री र सचिवप्रति असन्तुष्टि छ, आज उहाँले सार्वजनिक रूपमै व्यक्त गर्नुभएको छ। आज हामी समग्र देशको राजनीतिक विषयवस्तुमा छलफल गर्दैछौँ। हाम्रो देशमा कानुनी राज्य छ, सुशासन कति छ त्यो हेर्न बाँकी छ, विधिको शासन छ, लोकतन्त्र छ, तर पनि लोकतान्त्रिक मूल्य र मान्यता अनुसार देश अगाडि बढेको छ कि छैन? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना दिग्गज कानुनको ज्ञाता हुनुहुन्छ, संविधानलाई राम्रोसँग व्याख्या गर्ने, बुझेको, अध्ययन गरेको व्यक्तित्व हुनुहुन्छ, बालकृष्ण न्यौपाने र टीकाराम भट्टराई। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्कार।
धन्यवाद, नमस्कार।
बालकृष्ण न्यौपानेजी, हाम्रो देश कता जाँदैछ अब?
अब यो राम्रो बाटोतिर जाँदै छैन, यो नराम्रो बाटोतिर जाँदैछ। अब कहाँ पुर्केर अड्किन्छ? यो पहिरो चाहिँ लड्न थालो कृष्णवीर, अब त्यो कहाँ गएर अड्किन्छ, अब त्यति मात्रै प्रतीक्षा छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर भयो, तपाईँले कतातिर सङ्केत गर्नुभयो?
अब यो कस्तो भयो भने कमजोर भन्दा पनि कस्तो रहेछ भने 62-63बाट यो व्यवस्था हामीले अपनायौँ, 12-13 वर्ष चान्चुन भयो।
पहिलो भनेको,
12-13 वर्षमा हामी कता गयौँ त? एउटा पनि सकारात्मक काम भयो? विभिन्न भ्रष्टाचारदेखि लिएर सुशासनदेखि लिएर नागरिकतादेखि लिएर हरेक कुरा हेर्नुहोस्, तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस्, पत्र पत्रिकामा न्युज हेर्नुहोस्, जम्मै मान्छेको के छ भने यो व्यवस्थाप्रति, यी नेताप्रति र अहिलेको यो सिस्टमप्रति मान्छेको नेगेटिभ धारणा छ। र एकछिनलाई मानौँ नेताले भने बमोजिम यो सिङ्गापुर बन्दिया भए, जम्मै नेपालीले रोजगार पाएका भए, जम्मै नेपालीले खाना पाएका भए, नेपाली जनताले विकल्प खोज्दैनथे। र नेपालको इतिहास हेर्नुहुन्छ भने हरेक 10 वर्षमा नेपालीले विकल्प खोज्छ। 7 साल, 17 साल, 27 साल, 36 साल हुँदै हुँदै 10-11 वर्ष, 10-11 वर्षमा परिवर्तनको इतिहास देखिन्छ।
तर हाम्रो देशमा त त्यो सम्भावना देखिएन नि।
होइन, अब होइन होइन संविधान सभा होइन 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 संविधान सभाबाट संविधान आउने बित्तिकै यसले जम्मै समस्याको समाधान गर्ने भए एउटा सकारात्मक कुरो हुनुपर्थ्यो नि।
संविधान सभाबाट संविधान आइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएन,
संविधान सभाबाट संविधान आयो, तर यही संविधान, यस्तै संविधान सभाले सिक्किममा देश विलय गरौँ, यहाँ संविधान सभाले बनाएको संविधानले विलय गर्दैछ। यो के का लागि चाहियो भन्दाखेरि देश विलयका लागि चाहियो। म त बारम्बार 62-63 साल पछाडि अथवा 46 साल पछाडि पहिलो सरकारको काम हुन्छ नागरिकता मान्ने।
त्यो सम्भावना छ र।
कृष्णप्रसाद भट्टराई हरेक सरकार है हुँदै हुँदै अहिले खड्ग ओलीको सरकारले पनि ऐन विधेयक हाउसमा पेश गरेको छ। अहिलेको गरौँ भने गृहमन्त्रीको परिपत्रकोबाट नागरिकता बाँडियो। र यति बढी नागरिकताको चर्चा छ, त्यो विषय किन यो काम गर्छन् त? उनीहरू सुरु युद्ध लडेका मान्छे, राष्ट्रवादी खड्ग ओली त चाहिँ के भने नाकाबन्दीको बेलामा राष्ट्रवादी छवि बनाएका मान्छे किन नागरिकता बाँड्नु पर्यो यसरी? र हाम्रो देशको नागरिकता नीति के हो? हाम्रा आफ्नै जनसङ्ख्यालाई हामीहरूले रोजगार दिन नसकेर 80 लाख तपाईँको अरबमा भड्केर बसेका छ। र बारम्बार हरेक सरकारको पहिलो कर्तव्य नागरिकता बाँड्नुहुन्छ। र नेपालको शासन व्यवस्था र तपाईँको अहिलेको चाहिँ माओवादीको जनयुद्ध र चाहिँ 19 दिनको जुन आन्दोलन छ त्यो केबाट भएको थियो भन्ने कुरो त प्रयोगशाला नामको किताब पढे हुन्छ।
र नेपालको सबभन्दा ठुलो सार्वभौम सत्ता कहाँ छ भन्दाखेरि रका हाकिमका हातमा छ। जुन कुरो आउँदाखेरि यहाँ 5 रेक्टर स्केलको भैँचालो गयो।
टिकराम भट्टराईजी, बालकृष्ण नेउपानेको तर्कसँग तपाईँको कति सहमति कति विमति?
वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले यति धेरै विषय पहिलो प्रश्नको जवाफमै पस्किदिनु भयो कि अब चुस्स चुस्स कुरा गर्न सजिलो हुन्छ। हेर्नुहोस्, त्यसलाई तर्कसङ्गत ढङ्गले त्यसलाई पुष्ट्याइ गर्न अलिकति पृष्ठभूमिमा जानुपर्ने हुन्छ। म अहिले पनि के देख्छु भने निरन्तर वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने कानुन व्यवसायमा हुनुहुन्छ, राष्ट्रियताको लागि निरन्तर आवाज उठाउनु भएको छ। म पनि धेरै मुद्दामा उहाँसँग सँगै छु। अघि उहाँले भनेको नागरिकता मुद्दा नि हामीले सँगै बहस गरेका छौँ। एउटा उहाँले छुटाउनु भयो बिपाको मुद्दा नि हामीले
साथमै छौँ हामी, साथमै छौँ।
सँगै छौँ। 1950को सन्धिको विषयमा पनि हामी साथमै छौँ। त्यस भए हुनाले धेरै इस्युमा हामी साथमा पनि छौँ, राष्ट्र र राष्ट्रियताको पक्षमा
त्यसमा तपाईँको बालकृष्ण नेउपानेसँग कुरा मिल्छ?
म भन्दैछु। तर हाम्रो बिचमा यस्ता कतिपय कुराहरू छन् जो मिल्दैन, नमिल्ने कुरा
के के मिल्दैन ठ्याक्कै भन्नुहोस्। उहाँले भन्नुभयो सिस्टम अब समाप्त हुँदैछ नेपालमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्दैछ।
होइन। अहिले पनि वरिष्ठ अधिवक्ताज्यूलाई के लाग्दैछ भने अघि भन्नुभयो 10 वर्षमा परिवर्तन हुन्छ, 63मा भएपछि अब 73मा हुन्थ्यो, 10-11 10-11 वर्ष अब फेरि अर्को व्यवस्था आउँछ। त्यो व्यवस्था भनेको चाहिँ उहाँले अब सङ्केत गर्न खोजेको घुमाइ फिराई राजा ल्याउँछु भन्न खोज्या होला भन्नु त भएन। उहाँका पछिल्ला गतिविधिहरू हेर्दा एउटा के अभियान चलाउनु भएको छ, त्यो अभियानप्रति मेरो असहमति होइन। उहाँप्रतिको मैले भनेको मुलुकमा राजतन्त्र चाहिन्छ भन्ने
बालकृष्ण नेउपाने अहिले खुलेर मैदानमा आउनु भएको छ राज संस्था चाहिन्छ भनेर।
एउटा जनमत छ, त्यसको प्रतीक बालकृष्ण दाई हो। त्यसैले उहाँलाई व्यक्तिगत रूपमा म केही पनि भन्न चाहन्न। तर राजतन्त्रले मुलुकमा कहाँ पुर्यायो अनि हामी किन गरिबीमा पस्यौँ, किन पछौटेपन भयो, राष्ट्रियता तपाईँको लिपुलेकमा सेना कसले राख्यो, बहुदलीय व्यवस्थाको घाँटी कसले गर्यो, तपाईँका टेलिभिजनमा सेना कसले पठायो, अनि उहाँले भनेकै नागरिकता वितरणका तमाम कुराहरू यो 81-47 साल यता मात्रै आएर जोडिएका भने योभन्दा धेरै अगाडिको समस्या हो। त्यसैले एक खालका मान्छेहरूलाई यो व्यवस्था ठिक छैन, नयाँ व्यवस्था ल्याउनुपर्छ भनेर आफ्नो अस्तित्व खोजी गर्ने क्रम जारी छ। तर यो संविधानले
तर उहाँले त इतिवृत्तान्त बताउनु भयो नि त, वर्तमान सरकारले 2062-63 सालको जनआन्दोलनपछि हरेक सरकारले हरेक प्रधानमन्त्रीले काम गर्न नसकेको कुरा त उहाँले तथ्याङ्क दिनुभयो नि त।
हो होइन, म के
सरकार चुक्यो, सफल भएन कुनै पनि सरकार।
भन्दैछु भने तपाईँलाई राजतन्त्र चाहिन्छ भन्न सकिन्छ है। राजतन्त्र चाहिन्छ भन्नका लागि पनि उहाँलाई यो संविधानले दिएको अधिकार हो। हिजो निरङ्कुश राजा भएको बेलामा बहुदलीय व्यवस्था चाहिन्छ भन्ने मान्छे यसरी टेलिभिजनमा अन्तर्वार्ता दिन सक्थ्यो? हामी जेलमा गएका हौँ न बहुदलीय व्यवस्था चाहिन्छ भन्दा। त्यसैले यो भन्ने अधिकार यो संविधानले दिएको छ। त्यसैले त्यो विचारप्रति मेरो असहमति हुँदै होइन, सहमति उनीहरू लाग्न पाउँछन्। तर हामीले यस्तो संविधान बनाएका छौँ, यो संविधानले नै उहाँले भनेको राजतन्त्र जनतामा गएर फर्काउन पाइन्छ। राजासँग गोकर्णमा भेटेर वा नक्सालको एउटा होटलमा राजा बसेका छन् अरे, हप्तै पछि मान्छे भेट्छन् अरे, अनि रका प्रमुखलाई पनि ती भेटे अरे, तिनीसँग खुसाखुस गरेर रत्न पार्कमा, महाकालीमा वा मेचीमा 5 जना मान्छे दौडेर राजतन्त्र फर्किँदैन।
तर रका प्रमुखलाई त हाम्रै देशका धेरै नेताले भेटे नि, धेरै शीर्ष नेताहरूले, सबै पोलिटिकल पार्टीका नेता।
भेटे मैले मान्छु, तर अरूले त भेटेर गाली गर्ने मान्छेले त्यही राजाले चाहिँ किन भेट्या त? त्यो आदर्श पुरुषले त नभेट्थे अब हुन्थ्यो नि त। त्यो राजाले पनि भेट्यो, हेड अफ the स्टेटले, हामीले पढेका छौँ समाचार। त्यसैले राजा ल्याउन पाइन्छ, तर जनतामा गएर चुनिएर आउनु पर्यो। त्यो व्यवस्था अहिलेको संविधानले दिएको छ। अब जहाँसम्म विकास निर्माणको कुरा छ ऋषिजी, विकास निर्माण भनेको म पनि सन्तुष्ट छैन। जति मात्रामा विकास हुनुपर्थ्यो 47 साल पछाडि त्यति विकास भएको छैन, 62-63 पछाडि त्यो गतिमा विकास भएको छैन। तर त्यसका पछाडिका कारणहरू हामीले खोज्यौँ भनेदेखि विकासका पूर्वाधारहरू हामीले बनाए कि बनाएनौँ त त्यस
वर्तमान सरकारदेखि विगतदेखि तपाईँलाई थाहा छ केपी शर्मा ओली त दुईपल्ट प्रधानमन्त्री हुनुभयो नि त, अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ नि त।
होइन, एउटा पनि सकारात्मक काम गरेन भन्ने उहाँको वाक्यांशलाई त उहाँको 4 वर्षकी नातिनीले पनि पत्याउँदिनन्। त्यस्तो कुरा त एउटा पनि भन्ने होइन।
एउटा पनि काम गर्न सकेन सरकारले भनेर भन्नुभयो उहाँले, नकारात्मक कुरा मात्रै गर्नुभयो उहाँले।
भन्नुभयो, उहाँको शब्द मैले सुने, उहाँले भन्न खोज्नुभयो के हो भने सोचे जति भएन भन्न खोज्या, एउटा पनि भएन त किन भन्नुहुन्थ्यो र, होइन?
अब यो अब कस्तो छ भने यो गणतन्त्र आयो, गणतन्त्र आएर यो देश अघि पनि मैले भने सिङ्गापुर बनिदिएको भए, जम्मै नेपालीले रोजगार पाएका भए, पञ्चायतले 40वटा उद्योग खोलो 100वटा बनाइदिएका भए, पञ्चायतले महेन्द्रले पूर्व पश्चिम राजमार्ग खोलेका अवस्थामा खड्गओली राजमार्ग एउटा, प्रचण्ड राजमार्ग एउटा, शेरबहादुर राजमार्ग एउटा, झलनाथ राजमार्ग एउटा खुलिदिएको भए, नेपाली सम्पन्न भएको भए यो नेपालको राज संस्था इतिहास भइसकेको थियो, जरुरी थिएन।
बालकृष्ण नेउपानेजी,
तर 62-63 साल पछाडि 10-11 वर्षमा हामीले 17वटा सरकार फेऱ्यौँ, 17जना। र अहिलेको यो दुई तिहाईको सरकार अब धर्मर धर्मर भएर अब विदेश भ्रमण जानुपर्ने भएर छ सरकार टिकाउनलाई। यसको पछाडिको कारण के? यसको कारण छ होइन होइन होइन, म अलिकति अलि होइन होइन म भन्दैछु, होइन म भन्दैछु, मैले अलिकति अलिक अलिक होइन त्यो भन्दा पनि म यता अलिकति अलिकति मेरो होइन, म अलिकति भन्दैछु।
तर तपाईँले काम भएको छैन भनेर भनिरहँदाखेरि धेरै काम भएको छ नि स्थानीय तहमा त। गाउँघरमा त बाटोहरू त बनेको छ, सडकहरू विस्तार भएको छ, पिच भएको छ, स्कुल बनेको छ, क्याम्पसहरू बनेको छ, धमाधम तपाईँले स्वास्थ्य चौकी बनेको छ, पूर्वाधारको त जगबलियो भएको छ नि।
यो सरकार 12-13 वर्षमा 17वटा किन आए? र संसारमा विकास भएका देश हेर्नुहोस्, एउटा मान्छेले 5-10 वर्ष शासन गर्न पाएन भने विकास हुँदैन। उदाहरणलाई भारतमा मोदीलाई 2 कार्यकाल दिए, अमेरिकाको राष्ट्रपतिलाई चाहन्छन् हरेकलाई 2 कार्यकाल दिन्छन्। अब हाम्रो देशमा किन सरकार बारम्बार परिवर्तन हुन्छ? त्यसको पछाडि त्यसको कारण खोज्नुपर्छ। गणतन्त्र नेपालमा 2-4वटा कारणले भएको भए चल्थ्यो, यो नेपाल यहाँ नभएर अरूतिरै भइदिएको भए चल्थ्यो। दोस्रो, चीन र भारतको बिचमा मित्रता भएको भए नेपालमा गणतन्त्र चल्थ्यो। अर्को पनि आधार छ, नेपाल पार्टी नेपालमुखी भइदिया भए चल्थ्यो। दुर्भाग्य के भयो, मेजर दुईटा पार्टी, एउटा एउटा देशको झन्डा बोकेर हिँड्छ, एउटा अर्को देशको झन्डा बोकेर हिँड्छ। एउटा देश अब झन्डा छँदैछ नि, माओ लेलिन नामै राखेको छ नि, नेपाली काङ्ग्रेसले बुझिहालिन्छ नि दिल्लीवाला कुरो बोकेर हिँड्छ भनेर, सिधा छ, एउटा दिल्लीको कुरो बोकेर हिँड्छ, एउटा चिनको कुरो बोकेर हिँड्छ।
कम्युनिस्टले कसको देशको झन्डा बोकेको छ बताउनुहोस् तपाईँ। होइन, तपाईँ बताउनुहोस् न। अनि नेपाली कङ्ग्रेसले
अब यो चिनवाला सरकार आयो भने भारतलाई चिसो बस्छ, के भन्छ, अब चीन चाहिँ काठमाडौँ आइपुग्यो, अब मेरो दिल्लीलाई खतरा छ भन्छ, उसले खुट्टा तान्न थाल्छ, 6-8 महिनामा सरकार गिराउँछ, फेरि दिल्लीवाला मान्छे काठमाडौँमा सरकारमा आउँछ। चाइनिज के भन्छ, काठमाडौँमा दिल्ली आइपुग्यो, अब मेरो तिब्बतलाई खतरा छ, अब खुस्काउन थाल्छ। जसको परिणाम सरकारले 1-1.5 वर्ष कुनै पनि सरकार चलेनन् र अहिलेको यो जुन सरकार छ दुई तिहाईको चाहन्छन्, होइन होइन अब तपाईँको 60% गइसक्यो, यो चाहन्छन् 60%मा अब 40% बाँकी छ, यसका जरा धेरै तपाईँ हल्लिन थालिसके।
केपी शर्मा ओलीको नेतृत्वको सरकार त 18 महिना त चलिसक्यो नि त।
अब तपाईँ के बुझ्नु, यो किन हो त? तपाईँले कथाले पात्र माग्छ। नेपालमा हिजो स्थायी रूपमा जबसम्म तपाईँको नेपालमुखी पार्टी भइदिया भए दुईटा भारत र चीनले दुईटैलाई भर गर्थे। यहाँ हाम्रो पार्टीको अवस्था, देशको अवस्थाको कारणले जबसम्म स्थायी संरचना राख्नुहुन्न, त्यो पनि पावरलेस है, फेरि म शक्तिशाली भनिरहेको छैन, त्यसमा के संसदले निर्णय गर्ने हरेक कुरा, त्यहाँको उत्तराधिकारी, त्यसको नाम हामीहरूले एउटा नेपालका लागि नेपाली अभियान चलाएका छौँ, त्यसबाट हामीहरूले संस्थागत के निर्णय गऱ्यौँ भने नेपालमा स्थायी संरचनाको राष्ट्रिय अध्यक्ष हुनुपर्छ, जो संसद अन्तर्गत बस्नुपर्छ, संसदको हरेक निर्णय मान्नुपर्छ। र जहाँसम्म अहिले जस्तो पुस्तो भन्नु राजाको कुरो उहाँले गर्नुभयो, राजाको होइन भनेको छैन यो रूपको राज संस्था होइन, यो राज संस्था होइन होइन एकछिनलाई भन्नु न, बेलायतमा होइन होइन बेलायतमा होइन एकछिनलाई होइन, असम्भव कुरो होइन यो।
किनभने तपाईँ त राज संस्था फर्काउनको लागि लागि पर्नु भएको छ, बिहानदेखि बेलुकासम्म तपाईँ त्यसमा क्रियाशील हुनुहुन्छ बालकृष्ण न्यौपानेज्यू। तर असम्भव कुरा तपाईँ जस्तो व्यक्तित्वले किन गरिरहनु भएको छ भन्नुहोस् त? एउटा कानुनविद, वरिष्ठ अधिवक्ता असम्भव कुरा बोकेर किन हिँड्यो क्या बालकृष्ण न्यौपाने?
बेलायतमा पनि गएको राज संस्था आयो, आएको इतिहास संसारमा छ। र यहाँ पनि अघि मैले भन्ने थिएँ नि, राम्रो भइदिएको भए यो जरुरी थिएन, तर यो देशका लागि सिक्किममा गणतन्त्र छ नि, तर देश छैन। अफगानिस्तानमा गणतन्त्र छ, दैनिक मान्छे मरिरहेका छन् 200-400। अब यो देशको अस्तित्वको लागि भोलि फेरि राजाले गलत गरेछन् भने भोलि देश राखौँ, देश राखेर फेरि निकालिदिउँला नि, तर देश गयो भने कहिल्यै देश आउँदैन। हामीहरूले के भन्यो भने पहिले देश राखौँ र अर्को देश समाप्त गर्ने भ्रष्टाचार, यति व्याप्त भ्रष्टाचार भयो, भ्रष्टाचारको मुहान माथि हुन्छ, खरदार र सुब्बा समाउँदैन।
जनताहरूको अथवा बुद्धिजीवीहरूको एउटा तर्क छ, विश्व रहेसम्म नेपाल रहिरहन्छ, पृथ्वी रहेसम्म नेपाल रहिरहन्छ,
होइन होइन झन्डा रहिरहला यहाँको, होइन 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 होइन, नेपाल भन्ने चिज रहिरहला, तर यहाँको राज्य चलाउने अधिकार छैन।
नेपालको अस्तित्व कसैले हिमट्याम पार्न सक्दैन भन्ने भनाइ चाहिँ छ है।
नारायण हिटीमा भएको अधिकार 62-63 साल पछाडि हामीहरूले सिमाना बाहिर पुर्यायौँ। अहिले प्रधानमन्त्री सिङ्गापुर जाने, यहाँका पार्टी चाहिँ प्रचण्ड चाहिँ तपाईँको दुबई जानुपर्ने कारण के पऱ्यो? कति नेपालका नेता विदेश भ्रमण, अब सिधा कुरो छ, प्रधानमन्त्री चीनसँग कुरो गर्न सिङ्गापुर जाँदैछन्, पुष्पकमल दाहाल भारतसित गोप्य शर्त गर्नलाई दुबई जाँदैछन्, गइरहेका छन्।
कारण के त भन्नुहोस् न तपाईँ, तपाईँसँग भएको सूचना आज बताउनुहोस्।
उनी आएपछि आज दुबईमै छन्।
दुबईमै छन् आज प्रचण्ड।
यसको अर्थ के हो भने नेपालको राजकीय शक्ति, राज्य चलाउने अधिकार र हुँदै हुँदै रको आउनु भन्नुहोस् न तपाईँ, हिजो पञ्चायतकाल अथवा 47 सालको संविधान रहँदाखेरि एउटा रको प्रमुख आउँदाखेरि यहाँ रेक्टर स्क्वायर 5 रेक्टरको भुइँतालो जान्थ्यो, यो कसले गरो? र जहाँसम्म चाहिँ प्रचण्डले जति मान्छे मारे नि, राजतन्त्रले यो देशमा मान्छे त्यति मारेनन्। उहाँ त्यो 17,000 मान्छे मार्नलाई त महान लोकतन्त्रवादी भनेर हिँड्नु भएको छ नि, तर राजाले त मान्छे मारेन।
ठिक तपाईँमाथिको एउटा गम्भीर आरोप आयो है,
आफ्नो जनता मर्छन् भने जनता,
17,000 मान्छे मार्नेलाई तपाईँले एकदम लोकतन्त्रवादी नेता, गणतन्त्रवादी नेता भनेर भनिरहनु भएको छ भने उहाँले तर्क गर्नुभयो राज संस्था
म
त्यति त राजाले मान्छे मारेनन्,
आउँछ भने
होइन,
उनले त देशका लागि सत्ता छोडिदिए। भुटान हुन पनि सक्थे उनी, भुटान बनाइदिन पनि सक्थे, तर बनाएनन्।
अब ऋषिजी आज रमाइलो छ है। मैले अघि तपाईँलाई इन्फर्मल भनेको थिएँ, हामी चाहिँ एउटै ठाउँका मान्छे हौँ। दाइ जुन स्तरमा झरेर बोल्नु भएको छ म त्यसको जवाफ दिन सक्दिनँ, मेरो स्तर त्यो होइन है।
किन? त्यसमा तपाईँसँग बालकृष्ण नेउपानेको प्रश्नको जवाब छैन।
होइन, लेभलको कुरा गर्नुपर्छ होइन, म लेभलभन्दा तल झर्न चाहन्न। मेरो दाइलाई पनि अनुरोध त्यही हो, त्यति कुरा हो मेरो यस सम्बन्धमा होइन। अब उहाँले राखेको कुरा म धेरै असहमति पनि छैन। 63 सालदेखि यता किन 17 जना प्रधानमन्त्री फेरिए? त्यति बेलाको सङ्क्रमणकाल उहाँले बुझेको छैन र? नयाँ संविधान सभाले नयाँ संविधान जारी गरेपछि त एउटा पार्टीलाई झन्डै 2/3 सरकार दिए। अब यो सरकारले राम्रो काम गर्यो भने यही पार्टीहरूको चुनावमा आउला, नराम्रो काम गर्यो भने नेपाली काङ्ग्रेस आउला। होइन, उहाँले के अभियान चलाइरहेको छ भन्नुहुन्छ, उहाँले त्यो चलाएको अभियानबाट जनतालाई सन्तुष्ट पार्नुभयो भने उहाँले भने जस्तो संसदले चुन्ने राजा आउला। उहाँ त्यही आशमा हिँडिरहनु भएको छ, म त्यसलाई सम्मान गर्छु। मैले अघि नै भने संविधानले त्यो अधिकार उहाँलाई दिएको छ, संसदबाट राजा चुन्ने स्थान।
त्यसमा फेरि पनि हाम्रो देशमा राज संस्था आउँदैछ भन्ने तपाईँको पनि तर्क हो टिकाराम भट्टराईजी?
अब होइन, उहाँले जुन आश गरिरहनु भएको छ नि, त्यो आश उहाँको त्यो संविधान बमोजिमै छ, म गैर संवैधानिक भन्दिनँ। किनभने यो संविधानले सार्वभौम सत्ता र राष्ट्रिय अखण्डता बाहेकका सबै कुरामा संविधान संशोधन गर्न पाइन्छ। संसदमा 2/3 बहुमत ल्याउनुपर्छ संविधान संशोधन गर्न, एक 7वटा प्रदेशमध्ये 4वटा प्रदेशले त्यसलाई स्वीकार गर्नुपर्छ अनि संविधान संशोधन हुन्छ। बालकृष्ण दाईले भनेको कुरा त्यताबाट ल्याउनु भयो भने स्वागत गरेर हामी मानौँला नि त। संविधान संशोधन
त्यो सम्भव छ हाम्रो देशमा राज संस्था ल्याएर पूर्व राजा ज्ञानेन्द्र राजा बनाउन?
म कम्तीमा अरू 50 वर्ष 1% सम्भावना देख्दिनँ, कम्तीमा 50 वर्ष। किनभने उहाँले अघि भनिरहँदाखेरि यो नेपालमुखी पार्टी हुनु पर्यो, एउटा स्थायी संस्था चाहियो। राजा महेन्द्रले 17 सालमा कु गर्दाखेरि पढेको भाषण जस्तो लाग्यो उहाँको अहिलेको अभिव्यक्ति सुन्दा। त्यही नाराका आधारमा राजा महेन्द्रले 17 साल ल्याएका थिए नि। अनि भएन घुमाई फिराई राजा ज्ञानेन्द्रले के भनेर शेरबहादुर देउवाको सरकार अपदस्थ गरेर सम्पूर्ण अधिकार लिएका थिए भन्दा दलहरूले देश विकास गरेनन्, राष्ट्रियताको संरक्षण गरेनन्, निर्वाचन गराएनन्, अब म गराउँछु भनेर राजा ज्ञानेन्द्रले ल्याएको होइन। यो सबै नेपाली जनताले भोगिसकेका छन्। आजको चेतना, आजको युग, आजको प्रविधि, आजको अन्तर्राष्ट्रिय स्तरको
तर पूर्व राजा ज्ञानेन्द्रले नचाहेको भए हाम्रो देशमा गणतन्त्र आउँथेन।
गर्नुहोस् होइन, त्यो त कहिले कहिले नकारात्मक कार्यको सकारात्मक परिणाम।
उहाँकै कारणले गर्दा गणतन्त्र आएको, उहाँले दरबार छोडिदिनु भयो।
राजा ज्ञानेन्द्रले त्यो हदसम्म दमन गरेको थिएन भने गणतन्त्रको आन्दोलन त्यति चाँडै अगाडि आउने थिएन। तपाईँ हामी सबै गणतन्त्रको आन्दोलनमा लागेका हौँ। त्यसैले राजा ज्ञानेन्द्रको नकारात्मक कदम यो सकारात्मक परिणामका लागि जिम्मेवार छ। फेरि घुमाई फिराई अब हामी राजा ल्याउने, नेपाली जनताले यो धेरैचोटि प्रयोग गरिसके। अब मुलुकलाई पटक पटक प्रयोगशाला बनाउनु जरुरी छैन। अब नयाँ पुस्तालाई विकास चाहिएको छ, समृद्धि चाहिएको छ, प्रविधि चाहिएको छ, राष्ट्रिय एकता मजबुत भएको स्वाभिमान साथको यो नेपालको चन्द्र सूर्य झन्डा सदियौँ वर्षसम्म हल्लिरहोस् भन्ने चाहेको छ।
तर नारामा मात्रै सीमित छ नि त विकास र समृद्धि त आज खोइ त व्यवहारमा।
त्यसो भएको हुनाले हो, म भन्दै थिएँ, हो विकास हामीले सोचे जस्तो हुन सकेको छैन, तर विकासका पूर्वाधार र संरचनाहरू बनेका छन्। उहाँले अघि भन्नुभयो दिएका सङ्घ संस्था के अरे अन्तर्राष्ट्रिय दात्री संस्थाबाट प्राप्त भएका विभिन्न 17वटा उद्योग धन्दाहरू निजीकरण गरिए। हो, त्यही निजीकरण गरेको ठिक भएन भन्ने सरकार अहिले सत्तामा आएको छ। अहिले त निजीकरण भएको छैन नि, भएको छ र? त्यसको विरोध गरेर आएको सरकार छ। अब यो करिब 18 महिनाको अवधिमा पूर्वाधार र विकास संरचनाहरू अथाह बनेका छन्। तपाईँले राजाले त्यस्तो विकास प्रेमी राजा, राष्ट्रियता प्रेमी राजाले चीनसँगको नाका खोल्न सकेका थियो? नाका खोल भनेर पञ्चहरू कहिल्यै भन्न सकेका थिए राजासँग? कहिले जुलुस निस्केको थियो पञ्चहरूको? अनि दरबारका ढोकामा गएर च्याउने, हस महाराज धिराज भनेर आउने, जे भन्यो त्यही चाहने, त्यो व्यवस्था होइन। त्यसलाई परिवर्तन गरेर नेपाली जनताले यो व्यवस्था ल्याएका छन्। त्यसैले अरू 50 वर्ष कम्तीमा यो व्यवस्थाको विकल्प पनि म देख्दिनँ, मेरो व्यक्तिगत विश्लेषण हो। र अहिलेका जुन मुख्य शक्तिहरू छन् नेकपा र नेपाली काङ्ग्रेस, तिनको पनि विकल्प म देख्दिनँ, कम्तीमा 50 वर्ष।
बालकृष्ण नेपालीजी, टिकाराम भट्टराईजीको एउटा गम्भीर बौद्धिक र तार्किक निष्कर्ष आयो, 50 वर्ष काङ्ग्रेस कम्युनिस्टको पनि विकल्प छैन,
अब एउटा तातो एउटा चिन म भन्छु अब यो अब म भन्छु यो जुन चीन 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 होइन चीनसँगको नाका खोलिएन, उहाँलाई तातो पानी थाहा होला।
राज संस्था पनि आउँदैन, गणतन्त्र पनि जाँदैन।
र अहिले भेषबहादुर थापाले लेखेको एउटा किताब आइरहेछ, त्यो किताबमा उनी के भन्छन् भने भारतले तातो पानी नाका खोल्न दिएन, त्यसका लागि भेषबहादुर थापालाई अमेरिका पठाइयो। त्यही तातो पानी नाका खोल्न नदिने, 12 बुँदे दिल्ली सम्झौता गराउने यो व्यवस्था यी पार्टीको जग भनेको 12 बुँदे दिल्ली सम्झौता हो। जुन सम्झौताको जगको, जुन व्यवस्थाको जग विदेशमा को भूमिमा बनेको छ। र एउटा यथार्थ के हो भने धतुरो रोपेर गुलाब फल्दैन। उहाँहरूले धतुरो रोप्नुभयो 12 बुँदे दिल्ली सम्झौताबाट। कति माओवादीले उहाँका एमालेका धतुरो हो अहिले फुल्दैछ।
त्यसो 12 बुँदे दिल्ली सम्झौता धतुरो हो,
अपेक्षा बाँडियो के नेपाली जनतालाई? गुलाब फुल्छ भनेर बाँडियो। र अर्को एउटा के राख्नुहोस् भने तपाईँ गन्तव्य पुग्नलाई साधन ठिक चाहिन्छ। अहिले जुन साधन ल्याइएको छ नि त्यो साधनले गन्तव्यमा पुर्याउँदैन। यो के का लागि राम्रो साधन छ भने भ्रष्टाचारका लागि राम्रो साधन छ।
गणतन्त्र
होइन यो व्यवस्था गणतन्त्र किनभने तपाईँ जति भ्रष्टाचार गर्नुहोस्, वाइट बडीमा भ्रष्टाचार गर्नुहोस्, कारवाही हुँदैन।
होइन, गणतन्त्र नेपाली जनताको चाहना अनुसार आएको हो नि त।
तपाईँको चाहिँ प्रधानमन्त्री क्वार्टरको जग्गा दर्ता गराएर खानुहोस्, त्यो पनि कारवाही हुँदैन। हामीहरूले एउटा भनेका छौँ, पञ्चायत कालदेखि अहिलेसम्मका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्नु तयार हुनुहुन्छ? पुष्पकमल दाहालको क्यान्टोनमेन्टमा 34 करोडको भ्रष्टाचारको फाइल छ, कारवाही हुन्छ? अर्को भन्दैछु म, हरेक पद बिक्रीमा छन् अहिले, हरेक पद भन्दैछु है म फेरि। एउटा राज्य लक्ष्मी गोल्चाले 7 करोड रुपियाँ यसलाई यसमा, यसलाई यति, यसलाई यति, यसलाई यति, सायद अहिले प्रधानमन्त्रीको पनि नाम छ त्यहाँ, कारवाही हुन्छ? देखाउनुहोस् त। उहाँ तयार हुनुहुन्छ भ्रष्टाचारका लागि? उहाँको सरकार छ दुई तिहाईको, एउटा आयोग बनाऊ निष्पक्ष है, निष्पक्ष नागरिक समाजले पत्याएका मान्छे त्यो आयोगको सदस्य हुन्।
टिकाराम भट्टराईजी यसमै तर्क गर्दै आयो।
पञ्चायत कालदेखि भन्दैछु मैले, भ्रष्टाचार पञ्चायतमा पनि थियो। बहुदलवाला के भन्न आए? पञ्चायतले भ्रष्टाचार गर्यो, हामी कारवाही गर्छौँ, जनताले पत्याए, भोट दिए। पञ्चायतले भन्दा बढी बहुदलवालाले भ्रष्टाचार गरे, काङ्ग्रेस र त्यतिखेर माले एमाले के थियो, त्यसको दलदलमा माओवादी आयो। ल संसदवादी दल भने त यो खसीको टाउको राखेर कुकुरको मासु बेच्ने हो, ल हामीहरूलाई देऊ, युद्ध लड्देऊ, बन्दुक बोक, हामीहरूले भ्रष्टाचारलाई कारवाही गर्छौँ भने। त्यो पार्टी आएपछि संसदवादी दलले भन्दा बढी भ्रष्टाचार गरो। अहिले नेपालमा पुष्पकमल दाहालको कति एक कट्ठा जग्गा र 3 तोला सुन, अहिले दुबईमा कहाँ कहाँ पैसाले गए अनुसन्धान गरौँ त एकचोटि। उहाँसँगको संलग्नता भएको तपाईँको अजय सुमार्गीको र चाहिँ के हो त भन्दाखेरि अहिलेको खड्ग ओलीको संलग्नता भएको यति एयरलाइन्सको मालिकको जाँचबुझ गरौँ त हिसाब निस्किहाल्छ नि। तयार हुनुहुन्छ?
बालकृष्ण नेउपानेजीले एकदम भ्रष्टाचारको बारेमा चुलिएको जुन छ नि हाम्रो देशमा जताततै महारोगको एउटा तस्बिर स्पष्ट रूपमा राख्नुभयो।
यसो भ्रष्टाचार मुलुकमा छ भन्ने कुरा त हामी लेखेर बोलिराखेको कुरा हो, तर उहाँले नै के स्वीकार गर्नुभयो भने पञ्चायतकालदेखि नै भ्रष्टाचार थियो भनेपछि त्यसको अर्थ के हो? कुरा अलिक सङ्गतिपूर्ण भएन कि। पञ्चायतकालमा पनि भ्रष्टाचार थियो र अहिले पनि भ्रष्टाचार छ भनेको भ्रष्टाचार र व्यवस्थाको साइन हुँदो रहन्छ। यो व्यक्तिको आपराधिक मानसिकता रहेछ। मलाई आज कुरा गर्न अलिक असहज किन भइरहेछ भने अब कहाँ गुलाबको फुलसँग गोइलाको फुलको तुलना भइरहेछ कि, कहाँ राजतन्त्र कहाँ गणतन्त्रको कुरा गरेर हामी त्यो तुलना गर्दैछौँ। अनि मैले एक एक जवाफ दिनु पर्यो के, मलाई तपाईँ जवाफ मागिरहनु भएको छ, मलाई असहज भइरहेछ। अब म जवाफ दिउँ। पञ्चायतकालमा पनि सर्पकाण्ड घट्यो, हेमबहादुर मल्लकाण्ड घट्यो, नवराज सुवेदी, मैले पूर्व पञ्चहरूमध्ये सबैभन्दा इमान्दारपूर्ण अभिव्यक्ति दिने नवराज मेरा अनुभूतिहरू भन्ने नवराज सुवेदीको किताब, पञ्चायतले कसरी पञ्चायत टिकाएको रहेछ, राजाले अलिकति सङ्कट पर्यो फलानु आइज यति पैसा लैजा, बहुदल निर्दलको जनमत सङ्ग्रह हुने भयो फलानु ठाउँको जङ्गल काट, त्यसले मन्त्री खाना आयो त्यसलाई यति पैसा दिएर पठाऊ। म यो जसले यो टेलिभिजन हेरिरहनु भएको छ वा रेडियो सुनिरहनु भएको छ त्यो नवराज सुवेदीको त्यो किताब पढ्न अनुरोध गर्छु। उनी इमान्दार पञ्च रहेछन् भनेपछि पञ्चायत कसरी टिकेको रहेछ। लिपुलेकमा भारतीय सेना राख्ने पञ्चायतै थियो।
अब त्यस्तो कुरा अहिलेसँग तुलना गरेर उहाँले प्रश्न उठाउनुहुन्छ, तपाईँ मसँग जवाफ माग्नुहुन्छ। गुलाबको फुल र गुहेलाको फुललाई तुलना गर्न भएन ऋषिजी।
तर गणतन्त्र साँच्चीकै नेपाली जनताको मनमा बस्न सकेन नि त्यो सिस्टम।
त्यसैले होइन होइन, म यति तपाईँसँग छुट्याउन म अनुरोध गर्छु, गणतन्त्र नेपाली जनताको मनमा बसेको छ। नेपाली जनताले त्यो बन्द समाजबाट बाहिर आएपछि जति छिटो परिवर्तन होस् भन्ने चाहना राखेका थिए नि, त्यो परिवर्तन नभएको छिटो हो। घोडा राम्रोसँग कुदेन भनेर कुकुरमा सवार हुन सकिँदैन ऋषिजी।
तर गणतन्त्रप्रति जनताको वितृष्णता आयो नि गणतन्त्रप्रति, तपाईँले राम्रोसँग हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ,
गन्तव्यमा पुर्याउने घोडा नै हो। होइन, र विकास र निर्माणमा जनताको अलिकति चासो र असन्तुष्टि बढेको छ। त्यसलाई सम्बोधन गर्ने भनेको पनि हामीले रोजेको के भन्नुहोस् त, हामी लोकतन्त्र रोज्ने अनि तानाशाही व्यवस्थाको जस्तो सबैलाई छडी लाएर ठिक पारेर विकास आजको भोलि खोज्ने त होइन होला नि त। हामीले विधिको शासन र लोकतन्त्र भनेको के हो, प्रक्रियाबाट चल्छ है सबै कुरा भनेर खोजेको हो नि त। राजाले जे चाहे त्यही हुन्थ्यो। आज एउटा मान्छे हटायो, भोलि अर्को मान्छे राख्यो, निर्वाचन लड्नु पर्दैन थियो, हुन्थ्यो।
त्यो कुरा तपाईँ आज आत्मसात गर्नुहुन्छ।
हो त्यही हो,
नेताहरू धनी भए, सम्पन्न भए, विलासी जीवन बिताइरहेको छ नेताहरूले,
मान्छु त्यो कुरामा बालकृष्ण दाईको कुरामा मेरो विमति नै छैन। भ्रष्टाचार बढेको छ भन्ने कुरामा मेरो विमति नै छैन। तर भ्रष्टाचारका सम्बन्धमा हामीले जुन संरचनाहरू बनायौँ, आखिर अहिले दिनमा एभरेजमा मैले बिहान मेरो ल फर्ममै हेरिराखेको थिएँ। अब हामी भ्रष्टाचारमै मुद्दामा बहस गर्न जान्छौँ, तपाईँलाई सिधै भनौँ न, किन लुकाउनु, भ्रष्टाचार लागेकै मुद्दा तिनै भ्रष्टाचार भनिएका मान्छे नै उहाँलाई पनि राख्न आउँछन्, मलाई पनि राख्न आउँछन्। हामी त दिनै पछि इन्टरेक्सन गर्छौँ तिनैसँग, तिनैले फी दिन्छन्, हामी खान्छौँ। हेर्नुहोस् होइन, मैले के भन्दै थिएँ, आज म हेर्दै थिएँ एउटा 3 महिनाको ट्रेन, एभरेजमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले दिनमा 5 जनाको दरले भ्रष्टाचारीहरूलाई मुद्दा लगाइरहेछ। वाइट बडीको छानबिन भइरहेको छ, ललिता निवासको छानबिन भइरहेको छ, तपाईँका त्रिवी सेवा आयोगका मान्छेहरू थुना परेका छन्, पूर्व आयुक्तहरूलाई मुद्दा लागेको छ। जे काम भइरहेको छ यसलाई केही नै भएको छैन भन्ने हामी भएकोलाई त भएको छ भनौँ न, हामी गर्वका साथ भन्ने होइन होइन होइन।
तर उहाँले त नेताहरूको नाम लिनुभयो नि त, केपी शर्मा ओली र प्रचण्डको नाम लिनुभयो नि त।
त्यसमा पनि जनता कहाँ त्यो कुरा लिएर जाउँ, जनताले त्यो कुरा पत्यायो भने प्रचण्ड र केपी शर्मा ओलीलाई अर्कोचोटि हराइदिन्छन्। हामीले ल्याएको व्यवस्था त त्यही हो नि त। जनताले पत्याउनु पर्यो नि त। यो टेलिभिजनको पर्दामा भनेको, रेडियोमा भनेको कुरा जनतालाई कन्भिन्स गरौँ, हराइदिउँ न को को भ्रष्ट नेताहरू छन्। हामीले त्यो व्यवस्था ल्याएका हौँ। त्यस भए हुनाले हामी विधि प्रक्रियाबाट जाने कि हामी होइन राजा लिएर आउँ, हिजोकै व्यवस्था, राजाले जे चाहे त्यही, आखिरी भएन त त्यो। त्यसो भए हुनाले यो राजतन्त्र र गणतन्त्रको बहस यसलाई च्याप्टर क्लोज गरौँ। अब यो अहिले बहस गर्ने विषय नै होइन, यो आवश्यकतै छैन, औचित्यै छैन। त्यसो भन्नाले यो बहस चाहिँ च्याप्टर क्लोज गरौँ ऋषि।
बालकृष्ण नेउपानेजी, अब च्याप्टर क्लोज गरौँ।
होइन, अब
गणतन्त्र राज संस्थाको कुरा गर्दाखेरि
ओपन भयो, क्लोज होइन ओपन भयो। किन ओपन भयो भने यसले सकारात्मक सन्देश दिएको भए यो बन्द हुन्थ्यो। गर्नुभयो एउटा होइन होइन, यो अब उठो, बन्द होइन उठो।
अब सदाको लागि बन्द भएन राज संस्था कुरा।
र अर्को एउटा तपाईँ अन्दाज भन्नुहोस्, जसले भ्रष्टाचारको कुरो गर्नुभयो उहाँले खरदार र सुब्बालाई भएको छ। भ्रष्टाचारको मुहान माथि हुन्छ, खोलो माथि सफा बसेर सफा गर्नु भने खोलो सफा हुन्छ, तल बसेर खोलो सफा गर्नुभयो भने खोलो सफा गर्ने मूर्खता काम गर्दै हुनुहुन्छ। संसारमा चाहिँ कोरियामा 3टा राष्ट्रपति पूर्व राष्ट्रपति थुनामा छन्, मलेसियामा योभन्दा अगाडिको राष्ट्रपति थुनामा छ। उहाँहरूले कसैलाई उच्च ओहदाका मान्छेलाई कारवाही गर्नुभयो? जति पूर्व मन्त्रीलाई कारवाही भयो राजाका शासनका पालामा 59-60मा भैरव लम्सालको आयोगले दिएको प्रतिवेदनका आधारमा, त्यो आयोगले दिएका प्रतिवेदन अरू सार्वजनिक गर्नु त कतिजना मान्छे निस्किँदो रहेछन्। एउटा जुन देशमा प्रधान न्यायाधीशको सर्टिफिकेट नक्कली र उमेर सच्यायो भन्ने विवाद आउँछ, जुन देशको चाहिँ हतियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त चाहिँ तपाईँको भ्रष्टाचार मुद्दा लगाएर चल्छ, जुनका प्रहरी तपाईँको युनिभर्सिटीमा सर्टिफिकेट चाहिँ तपाईँको 9 आउनेलाई 69 बनाएर गोल्ड मेडलिस्ट दिन्छ, के अरे पुरस्कार दिन्छ, त्यस्तो देश चल्छ? देखाउनका लागि त गर्नुहुन्छ, म अदालतबाट छोड्छ नि मान्छे। एउटा अहिले विशेष अदालतबाट थुना परेको छ मान्छे, परेको छैन। यो के हो भने दुनियाँलाई देखाउने हो। गरौँ न त छानबिन माथिबाट। मैले अघि भने नि पञ्चायत कालदेखि भन्दैछु है म फेरि,
राज संस्थाले पनि राजाले पनि देशमा त विकास गरेन नि त।
होइन होइन योभन्दा त होइन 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 240 है एकछिन है, 240 वर्ष भनेको अब सुन्नुहोस्, म भन्छु राजाले शासन गरेको भनेको यही 59-60मा राणा के अरे राणा शासनमा राजालाई थुनेर राखिदिए, 7 सालसम्म उनले केही काम गर्न पाएनन् है, तर उनका हातमा केही पनि पावर थिएन नि।
240 वर्षमा कहाँ कसरी विकास भयो भन्नु त नेपालमा इतिहास हेर्नुहोस् न बालकृष्ण नेउपानेजी, कुन ठाउँमा प्रगति भयो? त राष्ट्र अध्यक्ष त थियो नि त राज संस्थाका राजाहरू।
त्यसपछि 17 सालसम्म आयो। 17 सालबाट राजा होइन होइन अब सुन्नु, 17 साल बुझेँ, अब तुलना गर्नुहोस् पञ्चायतका।
अनि 30 वर्ष राज संस्थाले काम गरेको होइन, देशमा पञ्चायती व्यवस्थामा कसले काम गर्यो? महेन्द्र र वीरेन्द्रले काम गरेको होइन।
अब सुन्नुहोस् है, पञ्चायत कालभरि 7000 वैदेशिक ऋण थियो, कति विकासका संरचना भए? अहिले 31,700 छ, कति विकासका संरचना बने? त्यतिखेरका विकासका संरचना तुलना गर्नुहोस्। म अस्ति एकाडेमीमा गएर थिएँ, एकाडेमी महेन्द्रले निजी पैसा लाएर बनाएको घर, एकाडेमी सभागृह र अन्तर्राष्ट्रिय सम्मेलन, एउटा भवन बनाऊ, देखाइदिनुहोस् मलाई एउटा महेन्द्र राजमार्ग जस्तो ठुलो राजमार्ग बनाऊ, के बनाउनु देखाउनु नि मलाई, देखिनु पर्यो नि।
तर तपाईँलाई थाहा छ पूर्व पश्चिम राजमार्ग बनेको छ, राखी मार्ग बनेको छ, ठुल्ठुलो सडक बनेको छ, 4 लेनको सडक बनेको छ, अहिले पनि बनेको छ।
कहिले बनो, कहिले बनो, कहिले बनो, होइन कहिले बनो देखाउनु न, देखाउनु न महेन्द्र राजमार्ग होइन, कति कति होइन होइन, खाल्डा खाल्डा र तपाईँको धुलो कति छ तर मेरो होइन विकास कहाँ देखियो त?
कहाँ बनेको छैन? काठमाडौँ उपत्यकामा आज कति प्रगति भएको छ? 4 लेनको सडक पहिला बनाएको थिए, राजाको पालामा बनाएको थिए। त्यो कुरा तपाईँले पनि स्वीकार्नुपर्छ, विकास नभएको होइन नि लोकतन्त्रमा।
नेता विकास भए, ठुल्ठुला महल बनाए, ठुल्ठुला व्यापारीमा लगानी गरे, हरेक नेताको व्यापारीमा लगानी छ। अनुसन्धान गरौँ त, तयार हुनुहुन्छ पञ्चायत कालदेखि अहिलेसम्मका नेताको छानबिन गर्न तयार हुनुहुन्न? त्यसको अर्थ के हो भने उहाँ यो व्यवस्था भनेको भ्रष्टाचारका लागि राम्रो। पहिले त पहिलेको व्यवस्था केन्द्रमा मात्रै थिए, होइन होइन केन्द्रमा मात्रै थियो।
तर यो व्यवस्था सर्वस्वीकार्य व्यवस्था होइन।
अब भ्रष्टाचार त गाउँमा सुरु भएछ। हिजो जन्म दर्तालाई 5 रुपियाँमा हुन्थ्यो, अब 500 लाग्न थालेको छ। गाउँमा भ्रष्टाचारको यति ठुलो चाहिँ मान्छे तबाह भएका छन्। म पनि धेरै जिल्लामा हिँडेँ, यो अभियान चलाउन नेपालका लागि नेपाली सबले 4-5 ठाउँमा 5-10 ठाउँमा सार्वजनिक कार्यक्रम गरेँ। हरेक नेपाली जनताले के भनेको छ भने यो कार्यक्रम रोक्न पाउनुहुन्न है तपाईँ, यी जम्मै पार्टी नेता र व्यवस्था असफल भयो।
होइन, तपाईँको चाहना भनेको पूर्व राजा ज्ञानेन्द्रलाई दरबारमा ल्याउने काम हो, यो अभियान भनेको त्यही हो।
होइन राजा यसको होइन होइन त्यो होइन होइन होइन, यसको अर्थ म भने नि सिङ्गापुर बनाइदिएको भए यो उठ्दैन थियो नेपाली जनताले।
किनभने राज संस्थालाई तपाईँहरू मलजल गर्न खोज्दै हुनुहुन्छ। नेपाल त नेपालै बनाउने हो नि।
80 लाख होइन, नेपाल विकास भएको नेपाल बनाउनु न त उहाँले भने होइन, स्थानीय निर्वाचन भएपछि त नेपाल अमेरिका हुन्छ भने होइन, संविधान सभा भएपछि भन्थे नि समय भयो के त? 10 वर्ष त गइसक्यो, 12 वर्ष गइसक्यो, देखाइदिनु नि एउटा।
टिकाराम भट्टराई, आज देशको तस्बिर तपाईँले राम्रोसँग हेर्नु भएको छ, निहाल्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि तपाईँ निकट व्यक्तित्व हो, कानुनविदको नाताले ठ्याक्कै भनिदिनुहोस्, हाम्रो देशमा बालकृष्ण न्यौपानेले भने जस्तै भयावहको स्थिति छ त?
मैले भनिहालेँ उहाँको केन्द्रबिन्दु चाहिँ यो व्यवस्थाका विरुद्धमा छ। यो व्यवस्थाका विरुद्धमा भइसकेपछि उहाँले अब यो व्यवस्थै खत्तम हो भनेर हरेक हिसाबले जस्टिफाई गर्न खोजिरहनु भएको छ। तर त्यो कुरा पटक्कै कहाँबाट मिल्दैन भने उहाँ कर यति उठाएको छ, जन्म दर्ता गर्न 500 रुपियाँ लिन्छ भन्नुहुन्छ, अनि के कर उहाँलाई कर उठाएको पनि धेर भयो, विकास पनि भएन, मिल्ने कुरा हो? सबभन्दा बढी कर अहिले कहाँ तिरिन्छ भन्दाखेरि तपाईँको नर्वेमा तिरिन्छ। नर्वेमा मानिसहरूले 65% कर तिर्छन्, तर सबभन्दा बढी खुसी जनता, ह्याप्पिनेसको मापन गर्दा त्यहीँका जनता खुसी छन्। अनि कर पनि नतिर्ने, विकास पनि आजको भोलि चाहिने, यस्तो पनि कुरा हुन्छ। जनताले तिरेको करबाट त जनताकै घर आँगनको बाटो पुल पुलेसा बनाउने हो नि, त्यहाँ भ्रष्टाचार हुने कुरा रोकौँ, नियन्त्रण गरौँ, उहाँले भने जस्तो नेताहरूको सम्पत्ति छानबिन गरौँ, राजा ज्ञानेन्द्रका सम्पत्ति छानबिन गरौँ, वीरेन्द्रको सम्पत्ति ट्रस्टमा गएको छ अझै कहाँ छन् त्यो पनि छानबिन गरौँ, त्यो गरौँ। तर त्यो गर्ने भनेको विधि र प्रक्रिया बमोजिम, उहाँ जस्तो वरिष्ठ अधिवक्तालाई मैले के भन्नु, विधि र प्रक्रिया बमोजिम छानबिन हुन्छ। हामीले चयन गरेको भनेको लोकतन्त्रको बाटो हो। हामी रातारात आजको भोलि सैनिक परेड खेलाएर विकास गर्न सक्छौँ? 18 वर्ष
बालकृष्ण न्यौपानेको एउटा तर्क आएको छ, हाम्रो देश विदेशीको रणभूमि बन्दैछ, सिक्किमीकरणतिर जाँदैछ,
बिल्कुल बन्दै छैन, बिल्कुल जाँदै छैन। त्यो
नेताहरू आज विदेशमा गएर विदेशीहरूलाई भेटिरहेछन्।
होइन, विदेशीलाई भेट्नु कुन ठुलो कुरा हो? विदेशीलाई भेटेर हाम्रो राष्ट्रिय एकताको विरुद्धमा, सार्वभौम सत्ताको विरुद्धमा
उहाँले तर्क गर्नुभयो नि त, प्रधानमन्त्री सिङ्गापुर किन जाँदै हुनुहुन्छ,
होइन, त्यो त उहाँले भन्नुभयो, उहाँले होइन, उहाँ होइन रलाई भेट्न होइन, उहाँले
चिनिया प्रतिनिधिलाई भेट्न जाँदै हुनुहुन्छ भनेर भन्नुभयो। प्रचण्ड दुबईमा के गरिरहनु भएको छ, भारतको प्रतिनिधिलाई भेट्न जाँदै हुनुहुन्छ, उहाँले त तर्क गर्नुभयो नि त, आफ्नो कुरा राख्नुभयो नि त।
मैले सुने त्यो सूचना पाउने मान्छे उहाँको त्यो हैसियत रहेछ, उहाँ चाहिँ कुन संस्थाको मान्छे हो? प्रश्न मेरो। रलाई भेट्दै हुनुहुन्छ भन्ने सूचना उहाँले कहाँबाट पाउनुभयो? प्रचण्डको सचिवालयले त भनेको छैन, सरकारले त भनेको छैन, प्रचण्डजीले त भन्नुभएको छैन, रबाटै आयो कि उहाँलाई सूचना? त्यसो भएको हुनाले मान्छेलाई उत्तेजक बनाउन, गैर जिम्मेवार कुरा गर्न अनि नबलेको आगोमा पेट्रोल खनाइदिन सजिलो छ, तर जिम्मेवार कुरा गर्न, उत्तरदायी कुरा गर्न, कानुनको शासन बमोजिमको कुरा गर्नका लागि सजिलो छैन। त्यसैले मैले फेरि जोड दिन चाहन्छु, हामी
लोकतन्त्र भनेको बोल्नको लागि मात्रै होइन नि, विकासको लागि हो नि, सम्पन्नताको लागि हो नि, भ्रष्टाचार अन्त्य गर्ने व्यवस्था हो नि।
हो विकासको लागि हो, त्यही त हामीले रोजेको लोकतन्त्र भनेको विधिको शासन सहितको लोकतन्त्र हो के।
तपाईँले आज विकासका लागि ल 500वटा घर बाधक बने, डोजर लाएर भत्काइदिन सकिन्छ? यहाँ अदालत छ, यहाँ अख्तियार छ, मुद्दा लाग्छ, नागरिकलाई चित्त बुझाउनु पर्छ। त्यो चित्त नबुझाइकन गर्ने चाहिँ राजतन्त्र हो। निरङ्कुश उहाँले अघि सिङ्गापुरको कता कताको उदाहरण दिँदै हुनुहुन्थ्यो नि, हाम्रो जस्तो लोकतन्त्र त्यहाँ होइन। हामीले त्योभन्दा उन्नत लोकतन्त्र यहाँ ल्याएका छौँ। त्यसैले उन्नत लोकतन्त्रले प्रक्रिया खोज्छ, प्रक्रियामा जाने बित्तिकै समय लाग्छ। आजको भोलि रातारात फुमन्तरकी बाचा हुने व्यवस्था हामीले रोजेनौँ।
अब कहाँ कहाँ के भइरहेको छ, कहाँ भ्रष्टाचार भइरहेको छ, अदालतमा कति भ्रष्टाचार छ, म केही समयको विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू दुवैलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
हजुर हजुर,
बालकृष्ण न्यौपानेजी, अब तपाईँले इतिवृत्तान्त बताइरहँदाखेरि हाम्रो देशको गणतन्त्र सङ्कटमा छ भनेर तपाईँको तर्क आयो।
अब म अलिकति अब म भन्छु, अब म अलिकति भन्छु।
ठ्याक्कै यसमा व्याख्या गर्नुहोस् है, कसरी सङ्कटमा छ र राज संस्था कसरी फर्कने त्यो आधार दिनुहोस्।
पहिले यहाँ नर्वेको कुरो, यो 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 व्यवस्थाप्रतिको नैराश्य त्यहाँबाट सुरु हुन्छ। नर्वेमा ट्याक्स लिन्छ, तर त्यहाँका प्रधानमन्त्री साइकलमा हिँड्छन्। यहाँ ट्याक्स लिन्छ, हाम्रा देशका नेता मोज गर्छन् गाडी चढेर। 54 अरबको त गाडी किनिएछ, 1.5 अरबको राष्ट्रपतिलाई हेलिकप्टर चाहिने, एउटा मन्त्रीले 7वटा गाडी चढ्छ, ट्याक्स असुल गर्छ गाउँ गाउँमा। एउटा चाहिँ दम चाहिँ तपाईँको एम्बुलेन्स छैन, गाउँको त चाहिँ तपाईँको सरकार प्रमुख गाडी चढेर हिँड्छ। जनताले ट्याक्स तरे बमोजिम विकास भएको भए चित्त बुझाउँथ्यो। अहिले गाउँ घरमा तमाम मान्छे के भन्छ भने यो 1000 राजा पाल्नुभन्दा एकजना राजा पाल्नु सस्तो पर्छ नेपाललाई। अहिले नेपालमा हरेक मान्छे राजा
तर त्यो एकजना राजालाई पनि जनताले फाल्या त हो नि,
होइन, फालेको हो। एकछिनलाई भन्नु न, त्यो रत्नाकर डाकु वाल्मीकि पनि त भएको छ नि। कसले मान्छे बढी मारो? पुष्पकमल दाहालले बढी मारे कि नेपालमा राज संस्थाले बढी मारो? र अघि मैले भने बेटर भइदिएको भए जरुरी थिएन। यो नेपालमा राज संस्था ल्याउने अथवा गणतन्त्र समाप्त गर्ने यिनै दलले गर्दैछन्, यिनै प्रधानमन्त्रीले गर्दैछन्, यिनै पुष्पकमल दाहालले गर्दैछन्। र अर्को यहाँ एउटा खतरा देखिरहेको छु मैले, नेपाललाई यी सरकारले अफगानिस्तान बनाउँदैछन्। तपाईँ भन्नुहोला अफगानिस्तान कसरी? नेपाल चीन र अमेरिकाको द्वन्द्वमा फस्दैछ।
त्यो सम्भावना छ र भारतको बेला आएर बस्छ त्यतिखेर।
यो निकट भविष्यमा सम्भावना छ। यो व्यवस्था रह्यो भने अमेरिका धेरै अगाडि छिरिसक्यो नेपालमा। चीनलाई पनि थाहा छ नेपालबाट अमेरिका आउँदैछ भनेर। रुस भनेको के, अफगानिस्तान भनेको के? अमेरिका र रुसको द्वन्द्व। नेपाल अहिले चीन र अमेरिकाको द्वन्द्वको सङ्घारमा छ। यो व्यवस्था र यी नेता चाँडोभन्दा चाँडो गएनन् भने यो समस्या निकट भविष्यमा आउँदैछ।
ठिक छ भट्टराईजी,
उहाँले एउटा हाइपोथेटिकल कुरा गर्नुभयो, हेर्नुहोस् होइन, हाइपोथेटिकल
उहाँले एकदम खतरनाक कुरा राख्नुभयो है, नेपाल अफगानिस्तान हुन सक्छ।
एकछिनका लागि मानिदिउँ, उहाँको हाइपोथेटिकल कुरा म भन्दैछु, मानिदिउँ, यो काल्पनिक कुरा हो उहाँको हो भने यहाँ राजा आउँदा चाहिँ चीन त्यहाँबाट उत्तरबाट सर्छ अनि भारत दक्षिणबाट सर्छ, यो भूगोल हामी सार्न सक्छौँ? यस्तो कुतर्क पनि गर्ने होइन।
यसको तर्क छ, मैले अघि भन्नु होइन, भूगोल ठिक छ।
राजा आउँदा पनि भूगोल त यही हो नि, सिमाना त यही हो नि।
अघि होइन सुरुमा भने यहाँ के छ भने, यहाँ के छ भने दुईटा पार्टी छन्।
त्यसो भए हुनाले गैर जिम्मेवार कुरा नगरौँ, जिम्मेवार नागरिकले क्या।
अघि मैले भने कि एउटा उत्तरवाला छ कि दक्षिणवाला छ। यहाँ सरकार राष्ट्र प्रमुख र सरकार प्रमुख कि उत्तरवाला आउँछ कि दक्षिणवाला आउँछ, दुई। अब राज संस्था होइन, राज संस्था चाहिँ के हुन्छ भने उसले चुनावमा नारा लाउनु पर्दैन, उसले भारतको पनि झन्डा बोक्दैन, चिनको पनि झन्डा बोक्दैन, उसलाई दुईटैले भर गर्छ।
त्यो नेपाली जनताको प्रतिनिधि हो राष्ट्रपति र प्रधानमन्त्री भनेको। तर विगतमा हाम्रो देशको राज संस्थाले भारतको अथवा चीनको झन्डा बोकेको उदाहरण पनि छ, हामीले देखेका छौँ।
होइन होइन होइन, नेपाल होइन छैन।
होइन होइन, म यसको जवाफ 1950 को सन्धि तपाईँ हामीले विरोध गरेको, राजाले उहाँ दिल्लीमा सम्झौता गरेर गरे होइन।
मोहन शमशेरले गरे हो, मोहन शमशेरले गरेको
राजा राष्ट्रियता प्रेमी, लिपुलेकमा सेना कसले राखेको?
हटाइदिए भयो नि त, हटाउनु पर्छ नि त, त्यो त हटाइदिए सकिन्छ नि त।
1965को सम्झौता भारतसँग मात्रै हतियार किन्ने सम्झौता कसले गरेको?
अनि अहिले 12 बुँदे कसले गरो?
राजाले होइन। त्यसैले म
त्यो त त्यो गलत हो भने 12 बुँदे किन गरे त?
अघिदेखि भन्दैछु, हिजो राष्ट्रियताको विरुद्धमा, जनताको विरुद्धमा, प्रजातन्त्रको विरुद्धमा, अर्थतन्त्रको विरुद्धमा देशलाई खोक्रो बनाएको त राजतन्त्रले हो नि। बहुदलीय व्यवस्था सुरु भएको त 47 सालदेखि हो, बिचमा राजाले टेकओभर गरे, अहिले फेरि त्यो खोक्रो तपाईँको पालामा बोल्नु होला, तपाईँको पालामा बोल्नु होला, तपाईँको पालामा बोल्नु होला।
होइन, एकछिन है भन्नुहोस्। राजाले 1-1.5 वर्ष शासन गरेका हुन्, अरू जम्मै शासन गर्ने यिनै खड्ग ओली हुन्, यिनै शेरबहादुर देउपा हुन्, यिनै माधव नेपाल हुन्। 47 सालदेखि राजाको शासन कहाँ थियो नेपालमा? माओवादी समस्यालाई समाधान गर्न सकिन्छ कि भनेर राजाले एकचोटि कोसिस गरेकै हो।
होइन, हापुरेमा माओवादीले चौकी घेर्दाखेरि सेना पठाउँदिन भनेर राजाले माओवादीलाई उकासेको होइन, गिरिजाप्रसाद कोइरालाले राजीनामा दिए होइन। घुमाई फिराई दलहरूलाई पल्टाउने, आफ्नो सत्ता लम्ब्याउने। त्यसो म अघिदेखि मलाई बडा अप्ठ्यारो लाग्दैछ कि कहाँ गणतन्त्र कहाँ राजतन्त्र आज तुलना गर्ने हामी, त्यो तुलनायोग्य व्यवस्थै होइन। जनताको छोरो चुनिएर प्रधानमन्त्री हुने, राष्ट्रपति हुने र जन्मेका आधारमा राष्ट्राध्यक्ष हुने आजको चेतनाले त्यस्तो कुहिएको विचार पनि बोकेर हिँड्न सक्छ? सक्दैन। यो आजको चेतनाले यो त्याज्य विचार हो, संसारबाट फ्याँकिएको विचार हो।
एकछिन,
त्यसैले तुलनै नगरौँ यसमा, हो
सबैले अस्वीकार गरेको विचार हो यो,
होइन
संसारबाट लोप भएको विचार हो,
जनताले अस्वीकार गरेको,
होइन, संसारमा
हो त्यसैले
विश्वले अस्वीकार गरेको।
सुन्नुहोस् है, संसारमा जहाँ जहाँ बढी विकास भएको छ त्यहाँ राजतन्त्र छ।
यसमा विवेचनै नगरौँ यो हाम्रो।
जापान, अघि उहाँले नर्वे भन्नुभयो, बेलायत भन्नुभयो, संसदीय व्यवस्थाको जननी
अनि अमेरिकामा राज संस्था छैन, त्यहाँ पनि
होइन होइन
छैन छैन
विकास भएको छ।
होइन, बेलायतको जस्तो यहाँको राजाले गरेको
हो। अब चाहिँ हामी बेलायतको जस्तो भन्दैछौँ, अब चाहिँ बेलायतको जस्तो संसदको अन्तर्गत बस्ने, उत्तराधिकारको निर्णय संसदले गर्ने, खालि हाम्रो देशको भूराजनीति अवस्था, यहाँ जात जातिको बिचमा एकताको प्रतीक र पृथ्वीनारायण शाहले एकीकरण बनेर बनाएको देश हो।
हो। अब घुमाइ फिराइ फेरि होइन, हिजो
पुष्पकमल दाहाल र खड्ग ओलीले बनाएको देश होइन यो, र जसले बनाएको देश हो नि त्यसलाई बढी माया लाग्छ।
होइन, वरिष्ठ अधिवक्ताज्यू ल सुन्नुहोस् न, हामीले 47 सालमा बेलायतको जस्तै राजा बनाएको होइन, प्रधानमन्त्रीको सल्लाह र सम्मति बाहेक राजाले केही गर्न पाउने भनेको होइन। के के गरे ती राजाले?
यो जम्मा पुष्पकमल दाहालको कारणले गरे यो।
अहिले नेपाली जनताले बिर्सिसके, अनि होइन अहिले बिर्सिसके त माओवादी द्वन्द्व आएको बेला निर्वाचित
माओवादी द्वन्द्व नआएको भए यो समस्या आउने थिएन। माओवादी कसको पार्टनर रहेछ अहिले?
होइन होइन, निर्वाचित सरकारले गरेको माओवादी द्वन्द्व आयो, निर्वाचित सरकारले गरेको रेकमेन्डेसन राजाले मानिदिएको थियो भने त माओवादी द्वन्द्व अगाडि बढ्ने थिएन नि।
उहाँको पार्टनर रहेछ।
मनमोहन अधिकारीको पपुलर सरकार भएको बेलामा तत्कालीन माओवादीले हतियार उठायो, राजाले घिउ थपे, अन्तर्राष्ट्रिय शक्तिहरू पनि लागे, अनि घुमाइ फेराइ फेरि त्यही राजा ल्याउने भन्ने कुरा पनि हुनसक्छ।
होइन, मेरो चाहिँ
अबको आधुनिक चेतनाले, प्रविधिले, विकासले त्यो सम्भवै छैन। त्यो मृगमरीचिका हो, त्यो कल्पना हो। त्यो कल्पनामा डुबेर नेपाली युवाहरूलाई अहिलेका विरोधको स्वरले राजतन्त्र फर्काउने जुन कुरा भइरहेको छ यो बिल्कुल घृणित कुरा हो क्या, यसमा बहसै छैन।
त्यसो बेमौसमको बाजा बालकृष्ण नेउपानेले बजाइरहनु भएको छ, असम्भव कुरा तपाईँ आज कसरी तर्क गरिरहनु भएको छ?
होइन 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 होइन, म एकछिन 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 होइन एकछिन, नेपाललाई यो होइन होइन, नेपाललाई यो अवस्थामा पुर्याउने भनेको जब गिरिजा प्रसाद कोइरालाले 51 सालमा संसद विघटन गरे, त्यो संसद विघटन गराउने शक्ति र माओवादी जन्माउने शक्ति एउटै हो।
जनताको चाहना विपरीत हो नि यो त। को हो त्यो शक्ति?
त्यो 12 मुद्दे दिल्ली सम्झौता गर्ने शक्ति हो। उहाँलाई कसले लगेर एउटै टाट्नामा घाँस खुवायो? त्यो शक्ति हिजो जस्तो अहिले हाउस बन्द भइरहेको छ, तपाईँले अघि चर्चा गर्नुभयो, 57 दिनमा हाउस बन्द गर्ने यही पार्टी होइन एमाले। त्यतिखेर काङ्ग्रेसको विरुद्धमा 57 दिनमा नेपालको इतिहासमा हाउस बन्द भएको छ। अर्थात् यो संसदीय व्यवस्थाको त विरुद्ध रहेछ नि, नभए किन हाउस बन्द गर्नु परेको थियो? त्यसको अर्थ के हो भने हामी नकारात्मक बाटोमा जाँदैछौँ। रिस रागले देश चल्दैन। देश भनेको जम्मैलाई समेटेर ल्याउनुपर्छ। र अघि मैले सुरुमा भनेको थिएँ कथा खोइ खोइ उहाँ त अरिगाललाई मात्रै समेट्नु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सबैलाई समेट्न सक्नु भएको छैन।
अहिले अरिगाल 17 अरब कि 13 अरब ऋण लिएर घर घरमा तरकारी गोड्नेलाई पनि अरिगाललाई तपाईँको के अरे प्रधानमन्त्री रोजगार कार्यक्रम, बाख्रा चराउनेलाई पनि प्रधानमन्त्री रोजगार कार्यक्रम, त्यसरी पैसाको दुरुपयोग भइरहेको छ। अहिले यति ठुलो भ्रष्टाचार भइरहेको छ यो प्रधानमन्त्री रोजगार कार्यक्रममा।
ठिकै हो।
यो के हो भने उयो पशुपति शर्माको लुट गीत छ नि, लुट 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 कान्छा लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट।
लुट है लुट कान्छ।
यो छुट चाहिँ कसले दियो? संविधानले दियो। संविधानको स्ट्रक्चरै त्यस्तो छ। आज म सुन्दैछु 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आउँदाखेरि राजनीतिज्ञलाई कहीँ पनि मुद्दा नलाग्ने, मन्त्रीलाई, प्रधानमन्त्रीलाई, संसद सदस्यलाई म यो मुद्दा गर्ने, प्रधानमन्त्रीदेखि पिउन, पिउनदेखि मुख्य सचिवलाई मुद्दा गराउने। अहिले अब फेरि अहिले एउटा ऐन संशोधन हुँदैछ अरे, मन्त्री परिषदले गरेको निर्णयमा अख्तियारले छानबिन गर्न नपाउने। त्यसको अर्थ के हो भने उहाँ कानुनभन्दा भ्रष्टाचारभन्दा माथि बसेर देश लुट्ने।
ठिकना भट्टराईजी, मन्त्रीहरूको प्रधानमन्त्रीको सम्पत्ति जाँचबुझ गर्नु पर्दैन, छानबिन गर्नु पर्दैन,
माने सुन्नु न, यो पर्छ उहाँले यो प्रधानमन्त्री स्वरोजगार
मन्त्री परिषदले गरेको निर्णय अख्तियारले हेर्न पाउनु पर्दैन?
पर्छ, म आउँछु। यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा बाख्रा चराउनेलाई भन्नुभयो नि, हो यो सरकार बाख्रा चराउनेहरूको हो, गोठालाहरूको, खेतालाहरूको, किसानहरूको, मजदुरहरूको।
त्यसैले दरबारी आँखाले हेर्दा सहरका बुद्धिजीवी सुकिला मुकिला मात्रै हेरिन्छ, तर यो सरकार, अहिलेको सरकारले हेर्ने भनेको, लोकतन्त्रवादी सरकारले हेर्ने भनेको तिनै मजदुर हो, तिनै गरिब हो, तिनै किसान हो, भरिया हो, बाख्रा चराउने हो। उहाँले बाख्रा चराउने जसरी इन्सल्ट गर्नुभयो नि, तिनै बाख्रा चराउनेको भोट ल्याएर जितेको सरकार हो, तिनै मजदुर र किसानको सरकार हो। यसर्थ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम त्यहाँ जान्छ। हिजो म रामेश्वर खनालको अन्तर्वार्ता तपाईँकैमा सुन्दै थिएँ। रामेश्वर खनालजीले के भन्नुभयो भन्दा यो कार्यक्रम आफैमा राम्रो छ। उहाँ त इकोनोमिस्ट हो नि, म इकोनोमिस्ट होइन, त्यो विधा जान्दिनँ। उहाँले प्रशंसा गर्नुभएको छ यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको। त्यसैले त्यो कार्यक्रम आफैमा नराम्रो होइन, भ्रष्टाचार भयो भने नियन्त्रण गरौँ, रोकौँ, तर बाख्रा चराउने यो कार्यक्रम भनेर हेप्ने बाख्रा चराउने जनतालाई यो राजतन्त्रवादी चिन्तन हो। गरिब किसान जनतालाई हेप्ने।
बालकृष्ण नेउपानेजी, जनतालाई हेप्ने तपाईँ बाख्रा चराउने भनेर प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अवमूल्यन गर्ने,
होइन होइन, यो त्यो भनेको होइन मैले, सरकारी होइन होइन, रोज त्यो बाख्रा गाई चराउने, त्यो चाहिँ सडकमा चाहिँ तपाईँको के अरे घाँस उखेल्ने र मकै गोड्ने, उहाँको के हो भने सरकारको पैसा कार्यकर्तालाई बाँड्न पाइँदैन। अहिले सरकारले अरबौँ पैसा बाँडिराखेको छ हरेक सरकार।
त्यो जनताको लागि होइन त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम।
होइन, एकछिनलाई होइन होइन, त्यो सरकारले जुन दसौँ लाख रुपियाँ हरेक राजनीतिकलाई दिन्छ नि, त्यो दिन पाइन्छ सर पैसा? एउटा नेपाली जनता चाहिँ सिटामोल खान नपाएर मरेको छ, जनताले चाहिँ तपाईँको चाहिँ बाढी पीडित भएर एउटा चाउचाउ खान पाएको छैन। हाम्रा नेता र प्रधानमन्त्रीको बाढी आयो भने हेलिकप्टर चढ्ने रहर पुग्छ, एउटा चाउचाउको प्याकेट लिएर जाँदैनन्। त्यस्ता सरकारले, त्यस्ता राजनीतिज्ञले अनि बाढीमा जाँदा के गर्ने भने पिठ्यौमा बोकेर जाने, त्यो खुट्टा हिलोमा खुट्टा टेप्ने उनीहरूको हैसियत छैन। यो के हो भने हजुर
अब ठ्याक्कै हामी निष्कर्षमा पुगौँ। बालकृष्ण नेउपानेजी, अब देशमा तपाईँले भन्नुभयो सिस्टम परिवर्तन हुन्छ भनेर, कति वर्षभित्र ठ्याक्कै भन्नुहोस् त्यो आधार
यो होइन, यो म भन्दैछु, यो संविधान, यो पार्टी र यी नेताले यो देश चल्दैन। जनताले विकल्प खोज्नुपर्छ। कस्तो खोज्छन् त्यो जनताको कुरो
जनताले विकल्प खोज्न सक्छ, जनताले विकल्प खोज्न सक्छन्।
ठिक भट्टराईजी, जनताले विकल्प खोज्छन् अब,
संविधानले त्यो बाटो दिएको छ। जनतामा जानुहोस्, 2/3 बहुमत ल्याउनुहोस्, राजा फर्काउने जनता तयार हो भने राजा फर्किन्छ। सङ्घात्मक व्यवस्थाको ठाउँमा एकात्मक व्यवस्था चित्रबहादुर
तर यो सिस्टमले, यो नेताले, यो पार्टीले देश चल्दैन भन्नुभयो नि उहाँले।
होइन, मैले भनिसकेँ, मैले मेरो विश्लेषण हो यो, मैले अघि पनि भने, फेरि दोहोऱ्याउन चाहन्छु। अरू 50 वर्ष कम्तीमा मुलुकमा यो व्यवस्थामा कहीँ खोट लाग्न सक्दैन। अहिलेका काङ्ग्रेस र कम्युनिस्ट नै हौँ, विकल्प दिने बाबुरामजी पनि देखियो, अरू साझा भनेका रविन्द्रजीहरूको पनि हविगत देखियो। राजाको त कुरै नगरौँ, अहिले फेरि राजतन्त्रवादी मान्छेहरूले एउटा ल मेरो यो चुनौती हो, आउने निर्वाचनमा, गत निर्वाचनमा होइन, आउने स्थानीय निर्वाचनमा 753 वटा मध्ये एउटा वार्ड सदस्य जितेर देखाइदिनुहोस् न राजतन्त्रवादीले, मेरो चुनौती हो।
हो। यो सही कुरो, किनभने यति बढी भ्रष्टाचार गरेका छ, हेर्नुहोस् है, यति बढी भ्रष्टाचार गरेका छ, गाउँ गाउँमा अरिङ्गार लगाएर पैसा बाँडेका छ, त्यसपछि उहाँले रक्सी खुवाएको छ, फेसबुकमा देखिन्छ नि, खसी काटेर सूर्यको गन्जी लाएर मासु भात खुवाएको देखिन्छ नि।
एउटा वार्ड सदस्य जित्न सक्दैन। त्यस्तो मान्छेले त्यसो भएको हुनाले यो व्यवस्थामा खोट छैन। अब ऋषिजी, भ्रष्टाचार रोक्न पर्छ।
भ्रष्टाचारको पैसा छ, मासु रक्सी उहाँसित छ, तमाम राष्ट्र लुटेको छ। हो, यो निर्वाचनको प्रक्रियाबाट
तर तपाईँले सर्वे गर्दाखेरि जनता सिस्टमको विपक्षमा छैनन्।
छन्।
म पनि प्रत्येक दिन बहस गरिरहेको छु।
सर्वे गर्दाखेरि जनता यो सिस्टमको विरुद्धमा छन्।
होइन, हामीले चुनाव गरेको 18 महिना अगाडि होइन, उहाँको के आधारमा छन् निष्कर्ष? 18 महिना अगाडि चुनाव गरे होइन, राजा ज्ञानेन्द्रको कुन चाहिँ मान्छे उठ्यो राजा ज्ञानेन्द्रबाट कति भोट ल्यायो होइन?
हो, यो अहिले चुनाव गराउन तयार हुन् त परिणाम के आउँदो रहेछ? अहिले चुनाव गराउन तयार हुनुहुन्छ, परिणाम के आउँछ?
चुनाव त अब 2 वर्षपछि आइहाल्छ नि चुनाव। मैले अघि चुनौती दिएँ, 2 वर्ष पछाडिकै चुनाव हो, म केन्द्रको चुनावको कुरा गर्दिनँ।
त्यसैले
वार्ड सदस्य जित्ने हैसियत पनि छैन राजावादीको, पूर्व पञ्चहरूको। नेपाली जनताले परीक्षण गरिसके, भइहाल्छ।
चुनाव गराएर हेरौँ नि, तर के हो भने भ्रष्टाचार रहित 80 लाख जुन विदेशमा भएका नेपाली छन् त्यसलाई भोट हाल्न देऊ न। जसले पैसा पठाएर कमाएर यहाँ पठाउँछ त्यसलाई भोट हाल्न नदिने। अनि यहाँ बुढाबुढीलाई 5,000 र चाहिँ तपाईँको चाहिँ खेतालालाई चाहिँ तपाईँको पैसा बाँडेर त्यो भोट त किन्न सकिन्छ।
होइन, तपाईँहरू दुवैजनालाई मेरो आग्रह छ, यो अन्तिम प्रश्न हो।
80 लाखलाई
अदालतमा जति भ्रष्टाचार अन्त हुँदैन, सही हो? आज तपाईँहरूले खुलेर बोल्नुहोस् है।
अब हरेक एकछिन
तपाईँले एउटा मुद्दा हेर्नको लागि 60 लाखको चाहिँ त्यहाँ चलखेल हुन्छ भनेर भन्नुभएको थियो।
अब मैले देखेका छैन, हरेक चाहिँ तपाईँको प्रधान न्यायाधीशले संसदमा सुनवाई हुँदाखेरि अदालतमा भ्रष्टाचार छ भन्छन्, तर अहिलेसम्म नियन्त्रण भएको देखेको छैन। नियन्त्रण गर्ने जम्मै भाषण गरे पनि छ भन्छन्, उहाँहरू जस्ता मान्छे पनि छ भन्नुहुन्छ। यसको अर्थ के हो भने यो सिस्टमले भ्रष्टाचार जगाउँदो रहेछ, अनि यसको काम लाग्यो।
न्यायालयमा भ्रष्टाचार चरम उत्कर्षमा पुगेको छ।
यो प्रश्नमा उहाँ र मलाई तपाईँले बजाउन सक्नुहुन्न है, हामी एकै ठाउँमा छौँ। न्यायालयमा भ्रष्टाचार छ, उहाँको कुरा मेरो त्यो हदसम्म समर्थन।
अलिकति संशोधन के हो भने राज्यको कार्यपालिका र व्यवस्थापिका भन्दा कम भ्रष्टाचार छ न्यायालयमा, त्यो चाहिँ सही कुरा हो।
त्यसको अर्थ तिनटै निकायमा भ्रष्टाचार रहेछ।
Thank you so much,
यो काम लाग्छ अब।
thank you so much Balkrishna Nepali, thank you so much Tikaram Bhattarai, thank you so much. हस्, नमस्कार।
धन्यवाद, धन्यवाद, नमस्कार, नमस्कार।